आजको क्लास हामी सुरु गरौँ। आज हाम्रो यो च्याप्टर छको ग्रामरमा मुनपप टूमा ग्रामर टूमा पुगेको छ। अब एस भनेको अस्ति मैले सुरुमै तपाईँहरूलाई बुझाइसकेको छु, बुझाउन त भनिसकेको छु। अब एस भनेको बाट, कहिलेकाहीँ बाट, कहिलेकाहीँ देखि, कहिलेकाहीँ मा, यस्तो तिनवटा अर्थ लाग्छ यसको चाहिँ। कहिलेकाहीँ यसकै अर्थबाट पनि हुन्छ, यसकै अर्थ देखि पनि हुन्छ, यसकै अर्थ मा पनि हुन्छ। अब कुन कुन अवस्थामा म तपाईँहरूलाई बुझाइदिन्छु, एकदम बुझ्नुपर्छ। इक्जाममा साह्रो झुक्काउँछ कि यस्तो क्वेसनहरूले, यही क्वेसनले भनौँ न। अब एसनुन 장소를 나타내는 명사와 결합하여 어떤 일이 이루어지고 있는 장소임을 나타낸다 भनेको छ। अब यो हेर्नुहोस् है, के भनेको भन्दाखेरि एस चाहिँ ठाउँलाई देखाउने नामसँग जोडिएर कुनै पनि काम उत्पन्न भएको ठाउँलाई जनाउँछ, देखाउँछ। अब भन्न खोजेको के हो भन्दाखेरि इरुवाजिदा भनेको उत्पन्न हुनु हो नि, थाहा छ नि तपाईँहरूलाई यो इरुवाजिदा भनेको उत्पन्न हुनु। इरुवाजिदा भनेको उत्पन्न हुनु भनेको चाहिँ कुनै पनि कामहरू चाहिँ उत्पन्न भएको ठाउँलाई चाहिँ के भनिन्छ? बाट भनिन्छ। कुनै पनि ठाउँ एक ठाउँदेखि अर्को ठाउँसम्म भन्नलाई देखि भनिन्छ नि। यसरी उत्पन्न हुने ठाउँ। अब मा पनि त्यही हो, कुनै पनि ठाउँमा तोकेर भनिन्छ यो ठाउँमा त्यो ठाउँमा, यसरी चाहिँ के त ठाउँलाई जनाउने कुरामा यो एसको प्रयोग गरिन्छ। यहाँ तल हेर्नुभयो भने के भनेको छ इक्जाम्पलमा, आजिजा सिनुन खोङवान एस उन्दोङल हेयो। यो हेर्नुभन्दा पहिले यतापट्टि हेर्नु त, यो टिपमा हेर्नु त एउटा कुरा तपाईँहरूलाई के भनेको छ भन्दा एस वा एस는 모두 장소를 나타내는 명사에 붙여 사용하지만 에서는 행위가 이루어지는 장소를 나타내고 에는 사람이나 물건 있는 장소를 나타낸다 भनेको के भनेको भन्दाखेरि नि, यो ए र एस चाहिँ ठ्याक्कै उस्तै देखिन्छ अनि ए को पनि अर्थ नै मा हुन्छ। अब ए मतलब एसको अर्थ पनि मा र ए को अर्थ पनि मा नै कहिलेकाहीँ प्रयोग गरिन्छ के, बुझ्नुभयो? यहाँ यसले भन्नु खोजेको के हो भन्दा एस र ए को अर्थ दुइटैको अर्थ उसले के हुन्छ भन्दा मा भन्ने हुन्छ। अब कुन अवस्थामा भन्दाखेरि एस र ए चाहिँ दुइटै ठाउँलाई देखाउने नामसँग जोडिएर प्रयोग भए तापनि एस चाहिँ कार्य उत्पन्न हुने ठाउँलाई हेङविगा भनेको कार्य, हेङविगा भनेको कार्य, वर्ड मिनिङ टिप्नुहोस् त, हेङविगा भनेको कार्य, इरुवजिदा भनेको उत्पन्न हुनु, कार्य उत्पन्न हुनु, कार्य कुनै पनि काम उत्पन्न भएको ठाउँलाई देखाउँछ। अनि के त ए चाहिँ सारा मिना मुलगनी, ए चाहिँ के भनेको छ मान्छे अथवा वस्तु चिज, मुलगन भनेको सामान, मान्छे वस्तु चिज भएको ठाउँलाई जनाउँछ भन्नु खोजेको नि। ए र ए पनि मानै अर्थ लाग्छ कहिलेकाहीँ बोल्दै जाँदा एसको अर्थ पनि मानै आउँछ, तर कुनै पनि मान्छे र वस्तु भएको ठाउँलाई जनाउँदा चाहिँ माको प्रयोग गरिन्छ। तर कुनै पनि त्यो ठाउँमा चाहिँ कुनै पनि कार्य उत्पन्न भएको, हेङुइगा इरुवजिदा भनेको कुनै पनि कार्य उत्पन्न भएको, काम उत्पन्न भएको अवस्थालाई जनाउनु पर्यो भने चाहिँ फेरि के गरिन्छ भन्दाखेरि एसको प्रयोग गरिन्छ। दुईटा बुझ्नुहोस् है फेरि, ए को पनि अर्थ मा हुन्छ, एसको अर्थ पनि मा हुन्छ। तर कुन अवस्थामा चाहिँ ए को प्रयोग गर्ने, त्यहाँ चाहिँ मान्छे अथवा वस्तु चिज भएको ठाउँ जनाउँदा चाहिँ ए को प्रयोग गर्ने, तर त्यही ठाउँमा कुनै पनि काम उत्पन्न भएको, कार्य उत्पन्न भएको, कुनै पनि काम गरेको अवस्थामा चाहिँ के गर्छ भन्दा एसको प्रयोग गरिन्छ। त्यसको तल ठक्क बुझिन्छ। यो इक्जाममा एकदम झुक्काउने क्वेसन हो नि, फेरि हेर्दा यस्तो सिम्पल देख्नुहुन्छ होला, एकदम झुक्काउँछ नि। ए र एस उस्तै लाग्छ, दुइटैको अर्थ मा हुन्छ।
यहाँ हेर्नुहोस् त, वाङमिन सिनन खिसुक्सा एस छङ्सो हे, यो एउटा भनेको छ। युसुफ सिनन खोङवाने इसयो। देख्नुभयो यहाँनिर कुनै पनि मान्छे अथवा सामान वस्तु चिज रहेको ठाउँलाई जनाउँदा माको प्रयोग गरिन्छ। यहाँ मा ए भनेको माको प्रयोग यसरी गर्यो। के भनेको यहाँ युसुफजी चाहिँ खोङवनमा छ, पार्कमा छ। युसुफजी चाहिँ पार्कमा छ भन्यो। अब मा वस्तु अथवा चिज रहेको ठाउँमा जोड्दा चाहिँ मा भनिन्छ भने अब वाङमी सिनन खिसुक्सा एस छङ्सो हेयो। खिसुक्सामा चाहिँ कुनै कार्य उत्पन्न भयो, कुनै पनि उसले के गर्यो, कार्य गर्यो, एक्सन गर्यो। एक्सन, एक्सन भनेको कार्य, एसिटिआइओएन, एक्सन भनेको कार्य। कुनै पनि कार्य घट्दाखेरि, कुनै पनि काम हुँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। ल यति बुझ्नु पर्यो, यति चाहिँ बुझ्नै पर्यो है। यहाँ पनि हेर्नुहोस् त, आजिजा सिनुन खोङवन एसा उन्दोङ हेयो। अब पार्कमा आजिजा सिनुन पार्कमा एक्सर्साइज गर्छ भनेको, यो पार्कमा एक्सर्साइज गर्छ भनेको। अब यो यसको अर्थ बाटदेखि भन्दैमा आज के त आजिजा सी चाहिँ पार्कबाट एक्सर्साइज गर्छ हुँदैन, पार्कदेखि हुँदैन, पार्कमा नै हुन्छ, पार्कमा नै एक्सर्साइज गर्छ भन्ने हुन्छ। यसको अर्थ पनि मा नै हुन्छ। कुन अर्थमा त भन्दा त्यहाँ कार्य उत्पन्न भयो नि त, कुनै पनि कार्य उत्पन्न भयो, पार्कमा काम उत्पन्न भयो, जुन काम चाहिँ एक्सर्साइज गर्ने काम हो, ए उन्दोङ आधा गर्ने हो, हो यस्तो अवस्थामा। तलतिर तारासी युगेसिरेस सिनमुनल इक्सुनिदा भनेको ताराजी चाहिँ के गर्छ अरे, रेस्ट, आराम कोठामा, बैठक कोठामा पत्रिका पढ्छ अरे। उसले कार्य गर्यो नि, त्यहाँ पनि कार्य गर्यो। कुनै पनि कार्य गर्दाखेरि भब एक्सन गर्दाखेरि चाहिँ यसको प्रयोग गर्छ। मादुसिनुन फ्यनिजम एस छुसुरल साम्निदा। मादु चाहिँ, मधु चाहिँ फ्यनिजम 24 घन्टे पसलबाट के गर्छ, जुस किन्छ, जुस किन्छ अरे भनेपछि यहाँ पनि के भयो त भन्दाखेरि कार्य उत्पन्न भयो। अब एको प्रयोग त थाहा भयो होला नि तपाईँलाई। जस्तो छ यसो इक्जाम्पलको लागि छनुन छिगोम म अहिले सामुसिरे इसयो। ल यहाँ हेर्नु त, म छनुन छिगुम सामुसिरे इसयो, म अहिले अफिसमा छु। अब के भन्ने, सामु जस्तो म अफिसमा छु भन्दा सामुसिरे भयो, वस्तु अथवा ठाउँको रहेको ठाउँ। अब म अफिसमा के गर्छु, जस्तो काम गर्छु, सामुसिरे यस्तो सामु सिरे स, सामुसिरे स इरहेयो, इरहेयो। अब इरहादा भनेको एक्सन हो नि त, कुनै पनि काम गर्नु हो नि त, काम गर्नु हो, हो काम गरेको अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ। फेरि यो पनि के हुन्छ, म अहिले अफिसमा छु अनि अफिसमा काम गर्छु, दुइटैको अर्थ मानै हुन्छ, तर एक्सन गरेको ठाउँमा काम गरेको अवस्थामा यसको प्रयोग गर्ने, अनि वस्तु अथवा मान्छे छ भन्दाखेरि एस के त माकै प्रयोग गर्ने, तर एको प्रयोग गर्ने। यति बुझ्नुभयो? ल कसैले बुझ्नु भएन भने भन्नुहोस्। यति मैले एकदम स्लोली गरेर बुझाएको छु। अब झुकिनु भएन है इक्जाममा तपाईँहरू एस र एमा। बुझ्नुभयो सबैजनाले? नबुझ्नु हुनेछ भने भन्नुहोस्। अब यहाँ तल हामी एक्सर्साइज गरौँ। यति गरेपछि थाहा भइहाल्छ नि तपाईँहरूलाई। ल अब हेर्नुहोस् त यहाँनिर को को बोल्न मिल्छ, ल बोल्नुहोस्। मान्नुन गस, मान्नुन गसे के त मिल्ने कुरामा यसरी गोलो लगाउनुहोस् भनेर भन्दैछ। मिल्ने कुरामा चिन्ह लगाउनुहोस्। अब यहाँनिर तपाईँहरूले एक्सर्साइज गर्नुपर्ने। खालो सिनुन होइसा डडडड खायो होइसा डडड इरहेयो। अब के हुन्छ यो पहिलो नम्बरमा भन्नुहोस् ल। खालो सिनुन होइसा।
ए।
अह अनि खायो, होइसाए खायो, अनि त्यसपछि?
पैसा खायो। मा काम काम गर्छ। ए नै होला सायद।
अहिले भर्खर मैले इक्जाम्पल दिएँ।
काम काम होइन, ऐसा ऐसा ऐसा।
इरादा भनेको एक्सन हो नि त, कुनै पनि काम गर्नु, एक्सन गर्नु, कुनै पनि काम गर्नु, त्यही ठाउँमा काम गर्दा चाहिँ लु यति बुझ्न, त्यही ठाउँमा छ भन्दा चाहिँ नि एको प्रयोग गर्नु, त त्यही ठाउँमा चाहिँ कुनै पनि काम गर्ने बेलामा चाहिँ एस लगाउनु के। त्यही भएर अहिले मैले भर्खर इक्जाम्पल दिइसकेको थिएँ यही कुरा, यहाँ फेरि झुकिहाल्नु भयो तपाईँहरू। अब के भने मैले फेरि पनि कुनै पनि ठाउँ वस्तु अथवा ठाउँ चाहिँ फल्ना चिजमा फल्ना ठाउँमा छ भन्दाखेरि चाहिँ ए लाग्छ। तर जस्तो एसको अर्थ पनि मानै हुन्छ, तर त्यो ठाउँमा कुनै पनि कार्य उत्पन्न भयो। अब यहाँ इरादा भनेको काम गर्नु हो नि त, काम गर्नु हो, कार्य उत्पन्न हुनु हो नि त इरादा भनेको त। त्यही भएर त्यही ठाउँमा काम गर्दामा चाहिँ के भयो, एसको प्रयोग लाग्यो क्या, एसको प्रयोग भयो के। बुझ्नु भएन यहाँहरूले? ल हेर्नुहोस् त, यो के हुन्छ, खालो सिन होइसाए खायो, कम्पनीमा जान्छ, जानुहुन्छ र कम्पनीमा काम गर्नुहुन्छ। एक्सन गर्दा, कुनै पनि काम गर्दा चाहिँ एसको प्रयोग गर्ने। छाहारा सिनुन अझै सिजाङ डडडर ख्वाइर सासयो। यहाँ के हुन्छ लु भन्नुहोस्। ल कसले मिलाउने? ए हुन्छ कि एस हुन्छ?
एस।
के कारणले, कसरी? किनभने यहाँ कार्य भएको छ, एक्सन, ख्वाइल सा ए काम भएको छ क्या, यो फलफुल किन्ने काम भएको छ, ख्वाइल सासयो, फलफुल किन्ने काम भएको छ। त्यही भएर छाराजी चाहिँ हिज, छाराजीले हिज सिजाङबाट के त सिजाङबाट ख्वाइल सास अर्थात् बजारमा भने पनि भयो, बजारबाट किन्यो भने पनि भयो, बजारमा के त ख्वाइल फलफुल किन्यो भने पनि भयो, जे भने पनि भयो। तर त्यहाँ कार्य उत्पन्न, ख्वाइल सादा भनेको कार्य उत्पन्न भयो, त्यहाँनिर काम गर्यो उसले, कार्य भयो। कार्य हुने बित्तिकै एक्सन हुने यो एक्सन हो नि त। ख्वाइल सादा फलफुल किन्नु, पढ्नु, लेख्नु, काम गर्नु, यो गर्नु, त्यो गर्नु सबै एक्सन हो नि त। भर्ब पनि हो, एक्सन कार्य हो। कार्य घटेको बेला एसको प्रयोग गर्ने। अब तलतिर हेर्नुहोस्। थारिन्दु सिनुन खोङवन डडडर इचुम्निदा खोङवन उन्दोङ हाम्निदा। ल भन्नुहोस्, बोल्नु मिल्ने जति बटाउँ बोल्नुहोस्।
공원에 있습니다. 공원에서 운동합니다.
बल्ल आयो नि त कुरा। यसरी हुन्छ, यसरी हुन्छ है। किनभने एक्सन भयो नि त, एसको प्रयोग किन? फेरि यहाँ दुइटैको अर्थमा हुन्छ नि। थारिन्दा सी चाहिँ पार्कमा छ, पार्कमा एक्सर्साइज गर्छ, उन्दोङ आधा भनेको एक्सर्साइज गर्नु, पार्कमा एक्सर्साइज गर्छ, दुइटैको अर्थमा नै हुन्छ। तर यहाँनिर एक्सन भएको अवस्थामा एस, नभएको अवस्थामा ए। कुरा सकियो। फुअङ सिनन यल्दुसिए सित्ताङ डडर छमसिमुल मक्सुम्निदा। के हुन्छ? फुअङसी भनेको फुअङले चाहिँ 12 बजे चाहिँ होटलमा, रेस्टुरेन्टमा खाना खान्छ।
예, 식당에 점심. होइन, एस।
भन्नुहोस्।
एस।
मजा यो यहाँनिर बरु टिकटकमा साथीहरूले मिलाइसक्नुभयो। हो, यसो हुन्छ किनभने यतापट्टि हेर्नुहोस् न, यहाँ त्यो एस र ए हेर्नुभन्दा पछाडि यहाँ के भएको छ, कार्य घटेको छ नि त। कुनै पनि ठाउँमा छ इसुम्ने इसयो अपसयो यस्तोहरूको अगाडि चाहिँ ए लाग्छ। तर पछाडि कुनै पनि ठाउँ, कुनै पनि एक्सन उत्पन्न भएको अवस्थामा चाहिँ के को प्रयोग हुन्छ भन्दाखेरि एसको प्रयोग हुन्छ। कुनै पनि चिज र मान्छे फल्ना ठाउँमा छ भन्दा मात्रै एको प्रयोग लाग्छ। बाँकी कुनै पनि ठाउँमा कार्यहरू गर्दा एस लाग्छ के। सजिलो छ त। ल 5 नम्बरमा युजिन्सीनन यससिए छिबे डडर छिबे र एस वासयो छिबे टेलिभिजन फस्सयो। कति सजिलो, लु मिलाउनुहोस् त, मिलाउनुहोस्।
एस।
अँ, मिलाउनुहोस्।
에서 왔어요.
집,
ल भन्नुहोस् त, भन्नुहोस्। युजिन्सी चाहिँ 6 बजी घर अनि के त आयो, घर डट डट टिभी हेऱ्यो। टिभी हेऱ्यो। यो के हो भन्दाखेरि पास्ट टेन्स हो। ल मिलाउनुहोस्, मिलाउनुहोस्, मिलाउनु पर्यो, मिलाउनु पर्यो, मिलाउनु पर्यो, मिलाउनु पर्यो।
집에
उम्,
왔어요.
अनि
집에서 텔레비전을 에서.
कति अघि माथि हामीले एकमा गरेको पनि त्यही हो, त्यसपछि तलतिर गयो कहाँ कहाँ गरेको, यहाँ गरेको पनि त्यही हो, तर यहाँ आएर फेरि कन्फ्युज भइहाल्नु त पर्दैन। हेर्नु त कति सजिलो छ, माथि त्यही गरेको। अनि घरमा छ भन्दा त एस ए को प्रयोग भइहाल्यो। के हुन्छ, युजिन्सी घरमा छ, घरमा घरमा टिभी हेऱ्यो। टिभी हेर्नु भने कुनै कार्य गर्नु, एक्सन हो नि त, एक्सन कार्य गर्नु हो, काम कुनै टिभी हेर्ने काम, टिभी हेर्नु त्यो पनि काम हो नि त एउटा हो। त्यही भएर के भयो, एसको प्रयोग भयो। त्यसपछि योगी तल्लोमा मिलाउनुहोस्, छिन्सुसी युगेसी डडर इसय युगेसी सिय भन्नुहोस्।
진수 씨는 휴게실에 있어요. 휴게실에서.
अह, माजायो सुई आयो। अस्ति मैले भन्नु सिकाएको खै फेरि भन्नुहोस्, के भन्नु सिकाएको थिएँ यसलाई? यस्तो पाखुरामा लाउने सुई, त्यसपछि अयो आयो होइन, अयो सुई आयो होइन, अयो सुई अयो अयो भनेको रेस्ट गर्नु।
수요.
तपाईँहरूको सुई अयो भन्नु जिब्रै लाग्यो होइन, सुई भन्नु सिरिन्ज सम्झिनु न, सुई अयो।
수여요.
ल घरमा चाहिँ ऊ घरमा छ, छिन्चुसी घरमा छ, घरमा रेस्ट गर्छ। यस्तो केही पनि कुरा गर्नुलाई रेस्ट गर्नु भनेको पनि त अब कार्य नै, एक्सन नै हो। केही नगर्नु रेस्ट गर्नु पनि त एक्सन नै हो। त्यही भएर यसरी भयो। ल हेर यत्तिको बुझ्यो भने मजाले चाहिँ के गर्नु पर्यो इक्जाममा झुकाउने यस्ता यस्तै हुन्न है सानसानो कुरा। के भनेको छ रहेछ, भोगुवा खाची थेवा हे फोसै हो। उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस्। युगेशिरमा रहेछ फुखान सिनुन छिगो मो है हो भनेको रहेछ। अनि युगेशिरे सुय भनेको रहेछ। त्यसपछि मैले अरू पनि यसरी क्वेसन बनाएँ भने तपाईँहरूले एन्सर गर्न सक्नुहुन्छ कि हुँदैन? यहाँ जस्तै गरी हेरौँ न हामीले। यो फुकामसी छिगो म हे युगेशिरे सुय। अब डडर सी जे भने पनि भयो नाम। रिता सिनुन छिगु म हेयो भनेर मैले यहाँनिर सोध्छु। त्यसपछि उदाहरणमा जस्तै एक दुईवटा गरी हेरौँ न ल। अ, रिता सिनुन, रिता सिनुन छिगुम सी, रिता सिनुन छिगुम म हेयो, म हेयो भनेर सोध्छु। अनि त्यसपछि तपाईँले एन्सर गर्नुपर्छ। मेजम भनेको पसल हो, अस्ति मिनिङ लिएको। मेजम भनेको पसल हो। मेजङ ए अब पसलबाट, पसलमा के गर्छु, सपिङ गर्छु भन्नुहोस् त कसरी भन्नुहुन्छ? भन्नुहोस् त कसरी भन्नुहुन्छ, एन्सर गर्नुहोस्। मेजम अब एस, या चाहिँ ए लाग्छ कि एस लाग्छ भन्नुहोस् त्यति चाहिँ ल। मेजम भनेको पसल भइहाल्यो, पसलमा सपिङ गर्छु।
리타 씨는 지금 리타 씨는 지금 매점에서
अहँ, अनि अह स्योफिङुल हेयो हेयो यसरी भयो।
쇼핑해요.
अब अर्को पनि छिगो डर सिनुन छिगो छिगो म हेयो भनेर यहाँ सोध्छ। अर्कोले भन्छ माथु एस, मार्टमा के गर्छ?
मुलगन सायो अथवा जे भने पनि म सामान किन्छु। माथु एस, माथु एस के गर्छु? मुलगन सायो, के त सामान किन्छु। यसरी। अब नम्बर 3मा पनि यहाँ पनि ल एन्सर गर्नुहोस्। छिगुम अदि सयो भनेर मैले सोधेँ भने म अफिसमा छु भन्नुहोस्, कसरी भन्ने?
저는 지금 사무실에
अह।
있어요?
अँ, माजायो हो। म अफिसमा छु भन्नु पर्यो भने चाहिँ ए लाग्छ, एस होइन। फेरि मैले यो माथि एसको इक्जाम्पल दिइरहेको छ, मैले तपाईँहरूलाई उ मात्र गरे हो। यो एस सामुसिलमा छु भन्यो भने चाहिँ ए लाग्छ। अब खिसुक्सा भनेको होस्टल भइहाल्यो। म होस्टलमा खाना पकाउँदैछु भन्ने अब ए लाग्छ कि एस लाग्छ?
ए। यसो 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 खाना पकाउँदैछु यसो।
खिसुक्सा एस म हेयो, योरी हेयो, योरी हेयो। हो, काम गर्नुलाई एक्सन गर्दा त एस लाग्छ नि त। त्यसपछि यतापट्टि फाङ, तल फाङ छ, कोठा छ। ल कोठा छ, कोठाको भन्नुहोस्। ल कोठामा के गर्दैछु? छौसो कोठामा सफा गर्दैछु भन्नुहोस् त, कसरी भन्नुहुन्छ? फाङ भनेको कोठा। छिगु म हेयो भन्छु मैले, अनि म को अहिले कोठामा सफा गर्दैछु भन्नुहोस्।
यसो। 저는 지금 방에서
उम्, छौसो।
청소를 합니다.
हो, 청소를 해요, 청소해요, 청소를 해요 भन्दा नि भयो, 청소해요। अनि त्यसपछि एसको प्रयोग। अब कोठामा छु भन्दा चाहिँ कसरी के लाग्छ फेरि?
ए।
हो, ए यसरी लाग्छ। ल यतापट्टि खसिल भनेको के हो? लिभिङ रुम, लिभिङ रुम, बस्ने लिभिङ रुम। अब अहिले अछिको अति सयो, अहिले कहाँ हुनुहुन्छ भने तपाईँले के भन्नु पर्यो?
ए।
भन्नुहोस्, भन्नुहोस्।
거실 ए।
हो, खसिरे। अब यहाँ हेर्नुहोस् ल, अर्को एउटा कुरा सिकाइदिन्छु। खसिल भनेको बैठक कोठा भइहाल्यो, लिभिङ रुम भइहाल्यो। त्यसपछि ए थप्दाखेरि यहाँनिर खसिल ए हुँदैन, यो तलको फाछिम चाहिँ माथि गएर खसिरे हुन्छ। खसिरे, खसिरे इसयो छिगुम, खसिरे इसयो, यसरी यसरी हुन्छ खसिरेछ। अब एस खसिरेछ। यस अब यो त पछि अलिक एडभान्स हुँदै जाँदा हो, अहिलेलाई तपाईँले खसीले नै भने पनि पुग्छ अहिलेलाई चाहिँ है, अहिलेलाई चाहिँ मात्रै पुग्छ। तर पछि चाहिँ अब चाहिँ त्यसरी हुँदैन। फुवाक भनेको के हो? के हो?
किचन।
किचन। ल किचनमा खाना बनाउँदैछु भन्नुहोस्। योरी आधा खाना पकाउनु।
부엌에서 요리해요.
उम्, अँ, हो, के गर्छु? खाना बनाउँछु। ल अनि यङवा क्वान भनेको के हो?
सिनेमा।
फिल्महरू।
हो, माजायो हो, बल्ल बोल्नुभयो। अनि ल फिल्म हलमा के गर्ने? फिल्म हेरे भन्नुहोस्, फिल्म हेर्छु भन्नुहोस्।
영화।
अह, यङवा यङवा
영화관। ए।
फिल्म हेर्छु, फिल्म।
에서। 영화 영화관에서।
अँ, एस हो, कुरा बल्ल बुझ्नुभयो। निकिता रिता बुझ्नुभयो नि? जुनताले त बुझ्नु भएछ यतिको। अब खगेन सर म्युटमा हुनुहुन्छ, बोल्नु मिल्दैन उहाँको, तर उहाँलाई यो कुरा थाहा छ, मैले सोध्नै पर्दैन। उहाँ यो नसोधे पनि उहाँले यो जान्नुहुन्छ। तपाईँहरू तिनजनाले जान्नुभयो भने पुग्यो कि मलाई, त्यस्तो छ। ल अब त थाहा भयो एस र एको प्रयोग। कुनै पनि चिज या मान्छे या वस्तु फल्ना ठाउँमा छ भन्दा चाहिँ ए को प्रयोग गर्ने। अनि त्यही कुनै ठाउँमा चाहिँ काम भयो, घटना भयो, कुनै पनि एक्सन भयो, काम गर्यो, जस्तो पढ्यो, लेख्यो, हाँस्यो, खायो, सुत्यो, उठ्यो, रेस्ट गर्यो, लेख्यो, बोल्यो, जे जे गर्यो तर एक्सन भयो भने एस लाग्छ। त्यति हो जम्मा।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल ल, कति सजिलो। यो त धेरै सजिलो छ। तपाईँहरूलाई यो सुन्नको लागि प्र्याक्टिस हुन्छ, पछि इक्जाममा लिसनिङ पनि गर्नुपर्छ नि त। त्यही भएर धेरै सजिलो छ, केही पनि गाह्रो छैन है। हेर्नु त, युसुफजी के त युजिन र युसुफ भन्ने दुईजना पात्रहरू बिच कुराकानी भइरहेको छ। अनि युजिनले युसुफलाई भनेछ, युसुफजी अझै मल हेसुम। अब मल भनेको पनि अर्को नयाँ कुरा सिक्नुहोस् कि यहाँनिर। म भनेको पनि के त म भनेको पनि अनि त्यसपछि म भनेको पनि म भनेको पनि म तल सआएको भनेको पनि र यहाँ आज एउटा नयाँ आयो मल भनेको पनि सबैको अर्थ के भन्ने रहेछ, के गर्नुहुन्छ, के गर्नुहुन्छ, यति तिनैटाको अर्थ के रहेछ, के गर्नुहुन्छ भन्ने रहेछ भनेर बुझ्नु पर्यो। यहाँ के भन्दैछ, मल हेसुम्निका, यो पास्ट टेन्समा यो हादालाई हेसुम्निदा युसुफले हिजो के गर्नुभयो भनेछ। मार्टमा, यहाँ फेरि कुरा त उही छ, मार्टमा छाङुल फसुम्निदा। छाङुल फोदा भनेको अस्ति मासतिर पढिसकेको छ है हामीले पिक्चरमा, किनमेल गर्नु, सामग्रीहरू हेर्नु, त्यस सामानहरू हेर्नु पसलतिर या किनमेल गर्नु नै भन्ने बुझिन्छ। त्यही भएर यहाँ एस लाग्यो, किन त भने एक्सन भयो नि त, सामान हेर्ने किनमेल गर्ने एक्सन भएकोले गर्दा मार्थु एस छाङ्गुल फसुम्निदा। खुरिगो अनि, खुरिगो भनेको अनि, छिङ्गुरल मान्न सुम्निदा, अनि साथीलाई भेटे। युजिनजी चाहिँ के गर्नुभयो? युजिनले भन्यो म चाहिँ खोङहन्नेस उन्दोङ हेसुम्निदा। फेरि पनि किन के सिकाइरहेछ यहाँनिर? ए र एसको प्रयोग नै सिकाइरहेछ। कुनै पनि ठाउँमा केही काम गर्दा एसको प्रयोग लाग्छ। त्यहाँनिर के भनेको छ, एक्सर्साइज पार्कमा गर्छु एक्सर्साइज, त्यही भएर एक्सर्साइज गरेको भएर एक्सन भएको भएर के गर्यो, एसको प्रयोग भयो। ल एन्सर गर्नुहोस् त यहाँ तल के भयो, ठेवा ए आयो भनेको रहेछ। एन्सर गरी हेर्नुहोस्। युसुफजी अझै म हेर्छ एन्सर गर्नुहोस् त। निकिता म्याम, युसुफसी अझै म हेर्छ यहाँ माथिको हेरेर एन्सर गर्ने त हो। अनि युजिन चाहिँ अदिए उन्दोङ हेर्छ, ल एन्सर गर्नुहोस् यो दुईटा क्वेसनको। युसुफसी अझै म हेर्छ। खै त भन्नुभएको? युसुफजीले चाहिँ हिजो के गर्यो भन्दा माथि मार्टबाट छाङ्गुल फसुम्निदा, मार्टमा किनमेल गर्यो भनेर भन्दैछ। युजिन्सीले कहाँ एक्सर्साइज गर्यो? युजिन्सीले अदिएस कहाँ, अदिएस भनेको कहाँ। अब फेरि यहाँनिर अदि भनेको कहाँ अनि एस भनेको के हो, माबाट लाई देखि भनेर हामीले पढेको। तर अदिएस भनेको चाहिँ फेरि के हुँदो रहेछ, कहाँ। अदिएसको मिनिङ के हुन्छ, कहाँ, कहाँ हुन्छ। युजिनले कहाँ एक्सर्साइज गर्यो भन्नुहोस्,
공원에서.
पुरै भन्नुहोस् न, पुरै भन्नु पर्यो नि। युजिन 씨는 어디에서 운동했어요? 유진 씨는 공원에서 운동했습니다.
अर्थात् उन्दोङ हेस्सयो, हेस्सुम्निदा भने पनि हेस्सयो भने नि कुरा एउटै हो। अनि यति सजिलो एन्सर त दिनु परिहाल्यो नि साथीभाइ। ओके, ल यहाँ तल के भनेको छ? छेस अभिव्यक्ति त गरिए के अरे प्रस्तुत गरिएको अभिव्यक्तिलाई के गर्नु, प्रयोग गरेर थेवा गरी हेर्नुहोस् अरे। के भनेको रहेछ यहाँनिर? अब त्यही एरा यसको प्र्याक्टिस गराएर चाहिँ खिसुक्सा खेइमादा खोङवान सान्चेकादा भनेको रहेछ। अनि खाल्लो सिनुन इरुइरे म हेसुम्निका, म्यो हेसुम्निका। यहाँ प्रश्न गर्दा जहिले पनि सुम्निका र बनिका लाग्छ। अनि के भनेछ? खालोसीले के गर्नुभयो कहिले र इरुइले आइतबार के गर्नुभयो भनेछ। ना उसले अर्कोले भन्छ खिसुक्साएस खेम खेम हेसुम्निदा। खिसुक्सा भनेको त त्यो होस्टल, गेम हादा भनेको गेम खेल्नु भइहाल्यो। अब कुनै पनि एक्सन घट्ने बेलामा यसको प्रयोग गरेछ। अमनी सुन म हेसुम्निका। अमिना, अमनी भनेको त आमा हो, तर यो चाहिँ अमिना रहेछ है। फेरि अमनी भनेको आमा, अमिना भनेको मान्छेको नाम। अमिना सिनुन म हेसुम्निका। अमिना चाहिँ के गर्नुभयो? छनु खोङएस सान्चेक हेसुम्निदा। के गरे पो त म उता केमा खोङमङमा खोङवनमा ए सान्चेक गरेँ भने एक्सर्साइज गरेँ। के अरे हिँडेँ सान्चेक गर्नु भनेको हिँड्नु, पार्कमा हिँड्ने काम गरेँ। अब तलतिर कफी छिङ्गुरल मान्नदा। अब मैले के गर्छु भन्दाखेरि सोध्छु के एकजनालाई जसलाई पनि, ल एन्सर गर्नुहोस्। डट डट सी अझै म हेसुम्निका। अब यो कफ के त काफे भनेको क्याफे, खाफे भनेको क्याफे, क्याफेमा चाहिँ साथीलाई भेटेँ भनेर भन्नु पर्यो। अनि के त अर्को भन्ने हो भने यङ्गाक्वानमा फिल्म हो। यङ्गाक्वान भनेको फिल्म हल, फिल्म हल, यङ्वाक्वान भनेको फिल्म हल, एफएलआइएफएल फिल्म, यङ्वाक्वान भनेको फिल्म हल, यङ्वाल फोदा भनेको त फिल्म हेर्नु भइहाल्यो। लु कसरी बनाउने बनाउनुहोस् ल, मासतिर जस्तै। खालोसीले के गर्यो भन्दा खिसुक्सा एसा गेम हेस्छ भन्दा खिसुक्सा गेम आधा खिसुक्सा एसा गेम हेस्छ। अब यहाँ काफेमा साथीलाई भेटे बनाउनुहोस् त, बनाउनुहोस्। काफे एस, एस कि
काफे ए एस एस एस
काफे एस,
भेट्ने काम भयो।
काफे एस छिङ्गुरल, छिङ्गुरल के गरे, के गरे मान्ना। अब पास्टमा कसरी गर्ने?
भेटे।
मान्न सयो,
नमस्ते।
पास्ट टेन्समा मान्न सयो, यसरी गर्ने। अब यङवाको आनन्द फिल्म हलमा फिल्म हेरेँ भन्नुहोस्, यसलाई बताउनुहोस्। यङवाकान एस, यङवाकान भनेको फिल्म हल, फिल्म हलमा फिल्म हेरेँ कसरी भन्ने भन्नुहोस् त। यङवाकान एस।
영화관에서 영화를 봤어요.
맞아요. 잘했습니다. 잘했습니다. राम्रो गर्नुभयो, मिल्यो। त्यसरी गर्नु पर्यो। कुनै पनि ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि एक्सन भएको बेला यसको प्रयोग जोड्ने। अब छालमकी सुम्निदामा नि अब यो अलिकति लिसनिङ यो। अब यो छाल मके सुम्निदा भनेको चाहिँ धेरै खानेछु, यो एउटा युजफुल आवश्यक एक्सप्रेसन टाइपको यो हो। छाल मके सुम्निदा भनेको के हो कोरियन भाषामा भन्दाखेरि राम्रोसँग खानेछु, यो राम्रोसँग खानेछु। धेरै युज हुने, ल धेरै एभ्री डे नै युज हुने हो है यो चाहिँ छाल मके सुम्निदा। अनि त्यसपछि मानि जस्तो खाना खाने बेलामा चाहिँ कोरियनमा चाहिँ के सिस्टम छ भने हाम्रो नेपाल त्यो अरू देशहरूमा प्राय प्राय अब हामी नेपालीहरूले नि कहिलेकाहीँ ल अब मैले सुरु गरेँ है त, मैले चाहिँ खाएँ है त भनेर सुरु गरिन्छ नि खाने बेलामा। अनि यस्तै संस्कार हो, तर हाम्रोभन्दा अझै राम्रो संस्कार उनीहरूको चाहिँ। उनीहरूको जहिले पनि आफूभन्दा ठुलोहरूलाई खाने बेलामा छाल मक्के सुम्निदा भनेको राम्रोसँग खानेछु भनेर सुरु गर्छ। होटल रेस्टुरेन्टतिर नै प्रायः त्यसरी गर्ने गरिन्छ। अब अनिवार्य त होइन, तर प्रायः गरिरह हुन्छ। अनि त्यसपछि मानी थुसे हो भनेको धेरै खानुहोस्, धेरै खानुहोस्। मानी भनेको धेरै, अनि थुसिदा भनेको अस्ति मैले भनेको थिएँ मक्ता भन्ने भवलाई चाहिँ उच्च भाषामा थुसिदा भनिन्छ। थुसिदा भनेको खानुको चाहिँ उच्च आधार जुनार गर्नु भने जस्तै या खानु भने जस्तै उच्च आधारमा भनिन्छ। त्यही भएर मानी थुसे धेरै खानुस् भनेको। अनि उसले ने हजुर छाल मक्के सुम्निदा राम्रोसँग खानेछु। यो कोरियामा एकदम छ सिस्टम। धेरै दिनदिनै खाना खाँदा पनि अब आफूभन्दा छेउमा कोही मान्छे कोरियनहरू छ भने जहिले पनि खाने बेलामा मानी थुसे हो यसरी भनेर अनि खाना खाने चाहिँ चलन छ है। मानी थुसै हो यसरी भनिन्छ, भन्नुपर्छ। तपाईँहरूले पनि भन्नुपर्छ। तपाईँको साइडमा कोही छ कोरियन मान्छेहरू अनि खाना खानु सँगै हुनुहुन्छ अनि खानाहरू पस्केर ल्याउँछ। अब खानालाई रेडी गरेपछि त्यहाँ छेउमा कोही छ भने आफूभन्दा सानो छ भने त म अलिकति उ भएन, ठुलो छ भने चाहिँ मानी थिसे हो भन्नुपर्छ तपाईँले। अनि ओहो कस्तो रेस्पेक्ट गर्दो रहेछ, कस्तो एउीका हिँड्नु साराम भन्छ, त्यो एकदम शिष्टाचार भएको मान्छे रहेछ, राम्रो रहेछ, संस्कारी मान्छे रहेछ भन्छ क्या उनीहरूले। त्यही भएर मानी थुसै हो भन्यो भने उसले ने छालमकै सुम्निदा भन्छ, या त ने मानी मग यसरी तिमी पनि धेरै खाऊ भनेर उनीहरूले एन्सर गर्छ। र यो चाहिँ सामान्य कुरा भयो, तर धेरै प्रयोगमा आउने। सुन्नुहोस् कसरी भन्छ।
잘 먹겠습니다.
많이 드세요.
네, 잘 먹겠습니다.
हो, मानी थुसै हो भन्यो। होटलतिर जाँदा पनि खाने मान्छे होटलको मान्छेले खाना दिन्छ अनि त्यसपछि मानी थुसै हो भन्छ के, धेरै खानुहोस् भन्छ। ने छालमके सुम्निदा भनेर भनिन्छ खाने मान्छेले। अनि लास्टमा चाहिँ ने छालमगस सुम्निदा पनि भनेर जाने गरिन्छ। छालमगस सुम्निदा। अब यो छाल मक्के सुम्निदा भने के त भिएसटी प्लस गे सुम्निदा त फ्युचर हो नि त, राम्रोसँग खानेछु भनेको। अनि छाल फेरि मगस सुम्निदा, छाल अनि मक्तालाई मगस सुम्निदा भनेर भन्यो भने फेरि खाएँ, राम्रोसँग खाएँ। ए छाल मगस सुम्निदा भनेको राम्रोसँग खाएँ। गे सुम्निदा भविष्यकाल, अनि गस सुम्निदा असुम्निदा आसुम्निदा पास्ट टेन्स हो नि त। त्यही भएर यसरी भन्ने चलन छ कोरियनमा, कोरियामा चाहिँ।